अनि त्यो होटल भएको ठाउँबाट चाहिँ एकजना दाइ चाहिँ कुद्दै कुद्दै आउनुभयो। अनि त्यहाँबाट उहाँसँग के के कुरा गर्नुभयो। अनि त्यसपछि मलाई त भमिट भएर गाह्रो भइरहेको थियो। अनि म चाहिँ गाडीभित्रै पसेँ। अनि गाडीभित्र पस्दाखेरि अनि उहाँले हल्का डिस्कस गर्न थालेछ, तेरो भमिट गर्ने ठाउँ यो, तेरो आँगन हो यो भमिट गर्ने, तैँले यहाँ आएर किन भमिट गरिस् भन्ने जस्ता क्वेसनहरू चाहिँ त्यो होटल साहुले गर्नुभयो। अनि उहाँले चाहिँ एकदमै त्यो गाडीबाट निकाल्ने, पिट्ने, हातै हाल्नेसम्मकै यसरी तानेर निकाल्ने, चाबी निकाल्ने, गाडीमा लात्ती हाल्ने जस्तो व्यवहार देखाएपछि नि तैपनि उहाँले चाहिँ आफू संयम भएर मबाट गल्ती भयो माफी पाऊँ भन्दा भन्दै पनि उहाँले डिस्कस लाम बनाएर अरू मान्छेहरू लिएर आएर के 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 गफ गर्नुभयो। त्यो उहाँले बोलाउनु भयो, हुर्र आउनुभयो, हामीलाई त केही ओड बोल्नै दिनु भएन कि, जब कि उहाँको मात्रै क्वेसन बर्सिरहेको थियो, हामीले त केही भन्ने अवसरै पाएनौँ।
त्यहाँको स्थानीय वासीहरूले पनि तपाईँहरूलाई नै दोष दिए।
तेरो आँगन हो यो, तैँले छान्ने ठाउँ यो हो भन्ने त्यो क्वेसन मात्रै के, तैँले आएर परमेश्वर हामीले गल्ती गऱ्यौँ सरी भनेर उहाँले एक्सक्युज मागिरहँदा पनि उनीहरूको चाहिँ एक करोड क्वेसन तेरो आँगन हो, तेरो छान्ने ठाउँ हो यो भन्ने मात्रै थियो कि।
हाम्रो एउटा कलाकार, मेरो आफ्नो सहकर्मी हैन, जसले सुखमा दुःखमा साथ दिने, दुनियाँ चाहिँ आफ्नो दुःख बिर्सेर जनतालाई हँसाउनको लागि अनेक दुःख गरेर गीत निकालेर आफ्नो व्यवसाय चलाइरहेको एउटा साथी सहकर्मी कस्टडीमा हुँदाखेरि हाम्रो मन खुसी छैन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामी भर्खरै मात्रै एकदम जल्दो बल्दो अहिलेको विषय छ प्रकाश कटुवालको, त्यो विषयलाई लिएर यतिखेर उहाँको श्रीमती हुनुहुन्छ र केही उहाँको सपोर्टर पनि हुनुहुन्छ। उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। वास्तविक घटना के हो र कसरी यो के भएर यस्तो भयो, यो विषयमा हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिले हामीसँग प्रकाश कटुवालको श्रीमती हुनुहुन्छ, उहाँ जो घटनासँग सम्बन्धित हुनुहुन्छ उहाँसँग बुझ्नेछौँ। वास्तविक यो घटना कसरी हुन गयो र खास के हो त, यो बताइदिनुहोस्।
फर्स्ट अफ अल त thank you. हामी चाहिँ पोखराको चाहिँ भिजिट गर्नको लागि गएका थियौँ। यसको साथसाथै मेरो हस्बेन्डको चाहिँ पोखरामा सङ्गीतकर्मी सङ्घको प्रोग्राम पनि प्लस थियो। त्यसमा हामी चाहिँ अनि यहाँबाट 2 गते खानासाना खाएर चाहिँ पोखरातिर लागेका थियौँ। अनि पोखरामा अब जाँदै बस्दै खाजा खाँदै रमाइलो गर्दै गइयो। अनि मलाई चाहिँ अलिकति 9 विषय क्रस गर्ने बित्तिकै गाडी लाग्न सुरु भइसकेको थियो। अनि गाडी लाग्ने क्रममा चाहिँ बिचबिचमा भमिटहरू पनि भइ नै रहेको थियो। त्यो बिचमा चाहिँ लास्ट टाइम जे होस् हामी त्यो घर नजिक जाँदाखेरि नि मलाई एकदमै गाह्रो भएर मैले भमिट गर्न त्यहाँ पुगेँ। गाडी रोक्नु रोक्नु भन्दाखेरि उहाँले त्यहीँनिर साइड ल्याएर गाडी रोक्नुभयो। अनि गाडी रोक्दाखेरि चाहिँ मैले चाहिँ रोड छेउमै आडामा गएर भमिट भयो, मलाई सहनै सकेन, भमिट भयो। अनि त्यसपछि रोडभन्दा अलिकति 100 मिटर जति माथि चाहिँ उहाँहरूको घर होटल रहेछ। अनि त्यो होटल भएको ठाउँबाट चाहिँ एकजना दाइ चाहिँ कुद्दै कुद्दै आउनुभयो। अनि त्यहाँबाट उहाँसँग के के कुरा गर्नुभयो। अनि त्यसपछि मलाई त भमिट भएर गाह्रो भइरहेको थियो। अनि म चाहिँ गाडीभित्रै पसेँ। अनि गाडीभित्र पस्दाखेरि अनि उहाँले हल्का डिस्कस गर्न थालेछ, तेरो भमिट गर्ने ठाउँ यो, तेरो आँगन हो यो भमिट गर्ने, तैँले यहाँ आएर किन भमिट गरिस् भन्ने जस्ता क्वेसनहरू चाहिँ त्यो होटल साहुले गर्नुभयो। अनि त्यसपछि मेरो हस्बेन्डले चाहिँ उसलाई यहीँ आएपछि गाह्रो भयो, भमिट जस्तो कुरा सर रोक्ने जहाँ पाए त्यहाँ पर लगेर गर्छु भनेर भन्न सकिँदैन, उसलाई यहीँ आपत पऱ्यो, मैले यहीँ रोकिदिएँ, उसले गर्यो, त्यही पनि हजुरको आँगनमा गरेको छैन, यो रोड छेउमा गरेको हो, यसलाई आँगन भन्न मिल्दैन नि सर, रोडको छेउमा गरेको, त्यही पनि अब हाम्रो गल्ती भयो, ल सरी, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्ने क्वेसनहरू गरिरहँदा पनि उहाँहरूले चाहिँ अब ठुलो ठुलो कुरा गरिरहनु भयो कि अब तेरो आँगन होइन, तैँले यस्तो गर्न पाउँदैनस्, यहीँ ल्याएर रोक्छस्, अरू ठाउँ पाइनस्, जङ्गलतिर लगेर रोक भनेको त एउटा मानवीयता व्यवहार नै देखाउनु भएन कि हामीहरूलाई चाहिँ। त्यसपछि अनि उहाँले बाहिर निस्केर सरी हामीबाट गल्ती भयो, अब जे गर्नु भन्नुहुन्छ त्यही मान्छौँ, अब जरिवाना लिनु भन्नुहुन्छ कि चौकी जाउँ भन्नुहुन्छ कि अब हजुरले जे गर भन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँले चाहिँ एकदमै त्यो गाडीबाट निकाल्ने, पिट्ने, हातै हाल्नेसम्मकै यसरी तानेर निकाल्ने, चाबी निकाल्ने, गाडीमा लात्ती हाल्ने जस्तो व्यवहार देखाएपछि नि तैपनि उहाँले चाहिँ आफू संयम भएर मबाट गल्ती भयो माफी पाऊँ भन्दा भन्दै पनि उहाँले डिस्कस लाम बनाएर अरू मान्छेहरू लिएर आएर के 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 गफ गर्नुभयो त्यही विषयमा, तेरो आँगन होइन यो भन्ने।
अब त्यहाँ त्यत्रो डिस्कस परिराख्दा त्यहाँको स्थानीय वासीहरू पनि आउनुभयो कि भएन तपाईँहरू?
आउनुभयो, उहाँले बोलाउनु भयो, हुर्र आउनुभयो, हामीलाई त केही ओड बोल्नै दिनु भएन कि, जब कि उहाँको मात्रै क्वेसन बर्सिरहेको थियो, हामीले त केही भन्ने अवसरै पाएनौँ।
त्यहाँको स्थानीय वासीहरूले पनि तपाईँहरूलाई नै दोष दिए।
तेरो आँगन हो यो, तैँले छान्ने ठाउँ यो हो भन्ने त्यो क्वेसन मात्रै के, तैँले आएर परमेश्वर हामीले गल्ती गऱ्यौँ सरी भनेर उहाँले एक्सक्युज मागिरहँदा पनि उनीहरूको चाहिँ एक करोड क्वेसन तेरो आँगन हो, तेरो छान्ने ठाउँ हो यो भन्ने मात्रै थियो कि।
अब तपाईँको श्रीमानलाई त्यस्तो व्यवहार भइसकेपछि तपाईँलाई चाहिँ त्यहाँनिर नकारात्मक त्यस्तो कुनै व्यवहारहरू गर्नुभयो कि भएन, जो तपाईँले नै भमिट गर्नुभएको थियो?
होइन, म माथि चाहिँ केही भएन, मलाई त एकदम गाह्रो भएर म त बोल्न सक्ने अवस्थामा पनि थिएन। अनि त्यसपछि त्यो दाइले चाहिँ अब गाडीमा लात्ती हानेर चाबी धुत्ने किसिमले अब त्यो उहाँलाई चाहिँ मेरो श्रीमानलाई बाहिर निकालेपछि विनोदजीहरू पनि भित्रै हुनुहुन्थ्यो। हामी चाहिँ विनोदजी, शङ्कर भाइ, अनि मेरो नानी र हामी 4-5 जना गएको हुँदा जाँदाखेरि अनि त्यहाँबाट उहाँलाई त कुट्लै जस्तो छ, एकचोटि गएर बुझिदिनुहोस् न, जानु न हेर्नु भन्दाखेरि अनि उहाँहरू बाहिर निस्किनु भयो। अनि त्यसपछि त झन् मान्छेहरू जम्मा भएर कराउन थाल्यो कि एक्कासी। तैपनि हाम्रै गल्ती भयो, ल रोड छेउमा आएर बमरी गर्दा माफ पाऊँ सरी भनेर कति एक्सक्युज गर्दा पनि उनीहरूले हाम्रो कुरा चाहिँ सुनेन कि।
तपाईँहरू प्रोग्राममा जाने क्रममा चाहिँ त्यस्तो भएको है?
2-3 गतेको प्रोग्राम थियो, हामी चाहिँ हाम्रो 2 गते गएको।
अनि जब तपाईँको श्रीमानलाई प्रहरीले हिरासतमा पनि अहिले लिइराखेको छ होइन, प्रहरी सामु चाहिँ यो तपाईँहरूको घटना कसरी पुग्यो त?
हजुर। प्रहरी सामु कसरी पुग्यो भन्ने त अब हामीलाई थाहा छैन। जब हामीले चाहिँ अब भोलिपल्ट दिउँसो मात्रै थाहा पाएको यो कुरा। हामी दिउँसो पनि अब इन्सपेक्टर साहबले चाहिँ कल गर्नुभएछ उहाँलाई, कल गरेर सामान्य छलफल छ, एकचोटि हजुर चौकी आइपुग्नु पऱ्यो भन्दाखेरि उहाँले अब त्यही बमिटको केसलाई लिएर हो सर, त्यसकै लागि हो भने सरी सर, अब के हुन्छ, अब हामीले सरी मागेका हौँ, उहाँहरूसँग पनि सरी मागेकै हो, अब अहिले पनि हामीले केही गर्नुपर्छ भने गर्छौँ भनेर उहाँसँग पनि भन्दाखेरि इन्सपेक्टर साहबले चाहिँ एकचोटि आउनु चौकीबाट सामान्य छलफल गर्नु छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि 3 गते चाहिँ हामी सङ्गीतकर्मी सङ्घको चाहिँ त्यो कार्यक्रम सकाएर अनि सरासर हामी डुम्रे चौकीमा हामीहरू आफै गएको। इन्सपेक्टरले कुनै त्यो नकारात्मक हिसाबले पक्राउ गरेको त्यस्तो भन्ने चाहिँ होइन।
अहिले त हिरासतमै हुनुहुन्छ नि त होइन?
अहिले त कस्टडीमै हुनुहुन्छ।
प्रहरी प्रशासनले चाहिँ के भनिरहेको छ त? अब सबै कुराहरू पनि प्रहरीले बुझिसक्यो होला होइन?
अब प्रहरी प्रशासनले हामीहरूको कुरा चाहिँ नसुने जस्तो लाग्छ कि मलाई, जब कि हामीहरू दुईजनामै सामान्य भनाभन मात्रै भएको। अब त्यही दिन बेलुका चाहिँ उहाँलाई आएर कुन चाहिँ अब अज्ञात समूहले कुट्यो, कुटपिट गरेछ, अब हामीलाई थाहा भएन त्यो कुरा, भोलिपल्ट थाहा पाएँ। अनि त्यो थाहा पाउँदाखेरि पनि अब उनीहरूको चाहिँ एकरो कुरा सुनिरहेछ, हाम्रो चाहिँ कुनै पनि कुरा सुनिएकै देखिँदैन कि, जब कि उहाँलाई ज्यान मार्ने उद्योग जस्तो चाहिँ उसमा चाहिँ होइन मुद्दा चाहिँ।
त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? जुन दिन बेलुका उहाँलाई तपाईँ जो पीडित हुनु भनेर हाल्नु भएको छ होइन, उहाँहरू चाहिँ त्यो पिटाइ खाएको दिन चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हजुर,
उहाँले जुन व्यक्तिले कुटाइ खानुभयो त्यो रात चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी त त्यो रात हामी त खानासाना खायौँ, खाना खाएर अब रेस्ट गरिरहेको थियौँ होटलमा।
त्यो रेस्ट गरेको ठाउँको त प्रमाणहरू त तपाईँहरूसँग होला नि त, त्यो प्रमाणहरू तपाईँहरूले पेस गर्नुभयो।
बकाइदा छ नि, त्यो पाइहाल्छ नि। अब त्यो त अनुसन्धानले गर्ने काम रहेछ, हामीले प्रेस गर्ने होइन। अब पुलिस कस्टडी भइरहेछ, अब उहाँबाट के हुन्छ।
यतिखेर हामीसँग अर्को शर्मिला दिदी होइन, शर्मिला दिदी पनि हुनुहुन्छ। तपाईँ विशेष गरी यहाँ प्रेस मिट पनि भइरहेछ, तपाईँ पनि हुनुहुन्छ। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सबैलाई नमस्कार। म शर्मिला श्रेष्ठ, लोकगीत सङ्गीत क्षेत्रमा छु। स्ट्रगल गर्दै एउटा स्ट्रगल गरिरहेको एउटा होनहार युवा जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ हाम्रो संस्थाको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, एकदमै जुझारु युवा जो युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई जुन बदनियतपूर्ण तरिकाले यसरी डुम्रे प्रहरीमा चाहिँ बिना जानकारी भनेको उहाँलाई जुन घाइते हुनुहुन्छ, अहिले कुटाइ खाए भनेर भन्नुभयो, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँले कुटाइ खानुभयो भन्ने कुरा नै थाहा नभएर उहाँ त्यहाँसम्म पुग्नु भएको भन्ने चाहिँ अहिले भाउजूले भनेपछि हामीले यो कुरा प्रष्ट रूपमा बुझिरहेका छौँ। हिजोदेखि हामी यो केसमा एकदमै तनावमा छौँ। भर्खरै हामीले प्रेस मिट पनि सकाइसकेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने नेपालको कानुनमा अब के छ होइन, मुद्दा दायर भइसकेको छ। एउटा ज्यान मार्ने उद्योगको मुद्दा भनेको चान्चुने मुद्दा होइन कि मान्छेलाई बदनियतपूर्ण तरिकाले कसैलाई फसाउने तरिकाले दुःख दिनु अत्यन्त नाजायज हो, एकदमै नराम्रो कुरा हो यो। त्यसैले एउटा खराब नजिर नबसोस्। प्रकाश कटुवाल अत्यन्त गायक, राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, उहाँ राम्रो व्यवसायी पनि हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो सफाइ पाउनुपर्छ, हाम्रो चाहना यही हो। एउटा कुरा के छ भने आफ्नो एरियामा कुकुर पनि शेर बन्छ भन्ने छ नि। फेरि यो कुकुर भन्ने शब्दलाई गलत अर्थमा प्रयोग नगरिदिनु होला यहाँहरूले। आफ्नो एरियामा जो पनि ठुलै हुँ भन्ने भान हुन्छ, त्यहाँ चाहिँ 400-500 जना मान्छे बोलाएर 2-3 जनालाई बोल्नै नदिएको भन्ने कुरा आएको छ नि। त्यसैले यसलाई चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक जो प्रहरी प्रशासनमा अहिले अध्ययन अनि अनुसन्धानको क्रममा हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई छिटोभन्दा छिटो टुङ्गो लगाउनको लागि राम्रोसँग अध्ययन गरिदिनु होला, गहिरिएर यसलाई अध्ययन गरिदिनु होला। हुन त प्रहरीलाई सिकाउने हैसियत भएको शर्मिला श्रेष्ठ त होइन, तर पनि हाम्रो एउटा कलाकार, मेरो आफ्नो सहकर्मी हैन, जसले सुखमा दुःखमा साथ दिने, दुनियाँ चाहिँ आफ्नो दुःख बिर्सेर जनतालाई हँसाउनको लागि अनेक दुःख गरेर गीत निकालेर आफ्नो व्यवसाय चलाइरहेको एउटा साथी सहकर्मी कस्टडीमा हुँदाखेरि हाम्रो मन खुसी छैन। हाम्रो मन त खुसी छैन भने उहाँको परिवारलाई मेरो श्रीमानले गल्ती नै गरेको छैन, मेरो श्रीमान अहिले कस्टडीमा छ भन्दा उहाँको मन कति पोलिरहेको होला। उहाँ त साहसी महिला लाग्यो मलाई, उस्तै महिला हो भने त्यहीँ हर्टफेल भएर हस्पिटल लान पर्थ्यो। उहाँ प्रेस मिटसम्म आएर मेरो श्रीमान चाहिँ निर्दोष हुनुहुन्छ, मेरो श्रीमानलाई छिटो छुटाउन पर्यो, तपाईँहरूको साथ चाहियो भनेर पत्रकारलाई साथ मागिरहनु भएको छ। भनेपछि तपाईँहरूले पनि यसलाई चाहिँ हाइलाइट गरेरै भनिदिनु पर्यो, निर्दोष व्यक्तिलाई यसरी कुनै पनि जानकारी नदिकन स्वाट्ट लगेर कस्टडीमा राख्न पाइँदैन। यदि भोलि हामी सबै देशका कलाकार उर्लिन पर्यो भने कस्तो स्थिति आउला? यदि प्रकाश कटुवाल चाहिँ निर्दोष हुँदाहुँदै पनि उसले धेरै समय त्यहाँ दुःख पाउँदाखेरि भोलि कलाकार उर्ल्यो भने त्यो जमातलाई कसले थेक्छ? त्यसैले हामी संयमतापूर्वक प्रेस मिट गरिरहेका छौँ कि प्रकाश कटुवाललाई छिटोभन्दा छिटो न्याय दियोस् र उहाँलाई छिटोभन्दा छिटो त्यहाँबाट सफाइ दियोस्, हामी यही चाहन्छौँ। र बिरामी जो हुनुहुन्छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। जसले कुटे पनि उहाँलाई कुटिएको छ, उहाँलाई रड प्रहार भएको छ, उहाँ घाइते हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रकाश कटुवालमाथि भएको अन्यायमा चाहिँ न्याय प्राप्त होस्, मेरो चाहना यही
पछिल्लो समय प्रहरी अलिक कलाकारहरूप्रति पनि होइन, कलाकारहरूलाई अलिक धेरै आँखा लागि पनि रहेको छ, जस्तो पब्लिकहरूले पनि यही भन्नुहुन्छ होइन, अलिकति प्रहरीमाथि पनि अलिक प्रहरीहरूले कलाकारहरूमाथि अलिकति अभद्र व्यवहार पनि गरिरहेको अवस्था पनि छ होइन।
हो। अभद्र व्यवहार भन्दा पनि यस्तो छ, अहिले कलाकारलाई चाहिँ तारो बनाइएको छ क्या, जस्तो हाम्रो चाहिँ नि भिटेन पक्राउ हुनु होइन, आस्था राउतमाथि चाहिँ नि मुद्दा चलाउने भन्ने चाहिँ हुनु, यो धेरै दुःखदायी कुरा हो। राष्ट्रको गहना भन्नुहुन्छ, भिड नियन्त्रण गर्न मात्र हामीलाई प्रयोग भइरहेको छ होइन, र चाहिएको बेलामा हामीलाई सपोर्ट गर्न पर्नेहरूले प्रायः सपोर्ट गर्नुहुन्न होइन। यसमा चाहिँ एकदमै दुःख लागेको छ। धेरै कलाकार साथीहरू आउनु भएको छ, उहाँहरूले प्रकाश कटुवालको सपोर्टको लागि, एउटा कलाकारको सपोर्टको लागि कलाकारहरू पनि आउनु भएको छ। जस्तै यहीँ हाम्रो चाहिँ नि चर्चित गायिका मोडल प्रकाशजीसँग अत्यन्त सहकार्य गर्ने हाम्रो सिर्जु अधिकारी पनि हुनुहुन्छ होइन, उहाँले पनि केही बोल्नुहोला, उहाँको पनि आफ्नो चाहिँ धारणाहरू राख्नुहोला। तर तपाईँहरूले चाहिँ प्रकाश कटुवाललाई आफ्नो ठाउँमा नभएको कारणले होइन, उहाँ त अर्काको गाउँमा गएर परियो नि त, अर्काको गाउँमा गएपछि त हाम्रो त कोही थिएन त्यहाँ, कोही नभएपछि उहाँहरू दुई चारजनालाई त 500 जनाको भिडले घेरेपछि आत्तिएर मान्छे बोल्न सक्छ? एक सक्दै सक्दैन। अर्को त उहाँले बोल्ने अवसर पनि पाउनु भएन भनेर भन्नुभएको छ। त्यो भएर अब प्रकाशजीलाई प्रत्यक्ष त मैले पनि भेट्न पाएको छुइनँ होइन, हामी अब भेट्न जान्छौँ, सायद छिटै जान्छौँ, तर उहाँलाई एक्लै पारिएर त्यसरी बिना जानकारी राख्न नपाई कस्टडीमा, उहाँले छिटोभन्दा छिटो सफाइ पाउनु पर्यो, यही कुरा निवेदन गर्न चाहन्छु म।
त्यसै गरी श्रीजीजी पनि हुनुहुन्छ, तपाईँले चाहिँ यो घटनालाई कसरी लिनु भएको छ?
सर्वप्रथम नमस्कार सम्पूर्ण मिडियाकर्मीज्यूहरू। अत्यन्तै अप्रिय घटना घटेको छ होइन, यो एकदमै दुःखदायी घटना हो। एउटा कलाकार मात्रै भन्दा पनि एउटा देशको नागरिक, असल नागरिक, इमान्दार नागरिक, युवा व्यवसायी, चर्चित गायक प्रकाश कटुवाल दाईमाथि जुन आरोप लागेको छ, अब यो घटनाको सन्दर्भ त धेरै थाहा पाइसक्नु भएको छ। अचानक जस्तो अब भाउजू बिरामी हुनुभयो, भमिट आयो, भमिट हुने, बेहोस हुने, तिनी यो एक्सिडेन्टल कुराहरू हो होइन, अचानक हुने कुरा हो। अब भाउजू आफैमा बिरामी हुनुहुन्छ, आफै होसमा हुनुहुन्न, गाह्रो भइरहेछ। त्यो बेलामा त्यो अवस्थामा दाइले माफी मागिराख्दाखेरि पटक पटक मलाई एक्सक्युज दिनु, गल्ती भयो, आपत पर्यो, आपतमा मान्छेलाई थाहा नै हुँदैन होइन, कति बेला भमिट भन्ने कुरा तपाईँहरूलाई थाहा छ, रोक्न सकिँदैन। त्यस्तो बेलामा जब गल्ती भयो, गल्ती भइसकेपछि पनि एक्सक्युज दिँदाखेरि जो पनि असल मानव हो भने, मानव जाति हो भने मानव जातिको दुःख देख्नुपर्छ, त्यो उहाँले देख्नुपर्ने थियो, त्यो उहाँले देख्नु भएन। र अर्को कुरा चाहिँ माफी मागिराख्दा पनि चाहिँ उहाँले दुर्व्यवहार गर्नुभएछ होइन। अब मैले भाउजू प्रत्यक्षदर्शी यहीँ हुनुहुन्छ, उहाँले एकदमै प्रकाश कटुवाल दाईमाथि, भाउजूमाथि होइन, त्यहाँको ग्रुपमाथि नै उहाँले दुर्व्यवहार गरिरहँदाखेरि त्यो एकदमै जायज कुरा होइन, त्यो नहुनुपर्ने कुरा, त्यो घटना घट्यो। र त्यसमाथि पनि त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ आएर सबैले को चाहिँ दोषी हो, कसको गल्ती छ, कसको गल्ती छैन थाहा नपाएर स्थानीय बासिन्दा हो भन्दैमा त्यहाँको जनशक्तिले होइन पावर देखाउनु भयो। सबैजनाले चाहिँ जो पीडित छ, जो माथि दुर्व्यवहार गरिएको छ उहाँहरूलाई नै आरोप लगाएर जुन अन्याय गर्नुभएको छ त्यो माथि म धेरै नै दुखी छु। यो यस्तो गर्न हुँदैन थियो, एउटा मानव जाति भएर अर्को मानवको पीडा बुझ्नुपर्ने थियो। र प्रहरीले पनि छलफल गरिरहनु भएको छ, यो चाहिँ सही छानबिन होस् म यो चाहन्छु। प्रहरीको एउटा कर्तव्य हो, उहाँहरूको ड्युटी हो, उहाँहरूले गर्नुपर्छ। समाजमा घटना घटेको छ, यो कुन गलत हो कुन सही हो यो गर्नुपर्छ, छानबिन हुनुपर्छ, तर सही छानबिन हुनुपर्छ। प्रकाश कटुवाल दाइलाई अन्याय भएकै छ, किन भन्दाखेरि अब उहाँहरू आफ्नो हिसाबले रमाइलो गर्न गएको मान्छे, फ्यामिलीसँग बच्चासँग गएको मान्छे पक्कै पनि अरूलाई कुटपिट गर्ने, अरूलाई आरोप लगाउने, अरूलाई नराम्रो गर्ने त गर्नै सक्नुहुँदैन। किन मैले धेरै सङ्गत गरेको छु प्रकाश कटुवाल दाईसँग, उहाँ कस्तो मान्छे भनेर नजिकबाट मैले चिनेको छु। अब अरू कसैलाई पनि नराम्रो हुने, अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे हो क्या उहाँ। कसैलाई पनि नराम्रो भयो भने त्यो मेरो आफ्नो शत्रु दुश्मन केही पनि भन्नु हुँदैन। त्यसलाई चाहिँ त्यसको गल्ती छैन भने त्यसले न्याय, त्यसको कुनै पनि दोष छैन भने त्यसले चाहिँ सजाय भोग्नु हुँदैन। अन्याय गर्ने माथि चाहिँ ठुलो कारबाही हुनुपर्छ भनेर डट्ने मान्छे समाजमा एउटा त्यस्तो खालको व्यक्तित्व हो प्रकाश कटुवाल दाई, मैले त्यस्तो हिसाबले चिनेको छु। त्यो हुनाले चाहिँ अनि त्यो हस्पिटलमा पनि लाने भन्ने कुरा भयो नि, त्यो बिरामी जुन कुटाइ खानुभयो, उहाँले कुटाइ खानुभयो, म त्यसमा अत्यन्तै दुखी छु। उहाँ पनि एउटा मानव जाति हो, उहाँलाई दुःख भयो, चोट लाग्यो, तर कसले गर्यो त? त्यो प्रकाश कटुवाल दाईले गरेको भनेर त प्रत्यक्ष कसैले देखाएको छैन नि, प्रत्यक्ष कुटेको होइन नि। जबसम्म ठोस प्रमाण हुँदैन तबसम्म लगेर जेलमा हालेर कस्टडीमा हालेर त्यो चाहिँ एकदमै मलाई चाहिँ त्यो चित्त बुझ्दो भएन कि, एकदम चित्त नबुझ्दो भयो।
कस्टडीमा राख्नु चित्त बुझ्दो भएन हामीलाई।
अब त स्थानीय बासिन्दा जुट्नु त्यो गर्नु पनि एकदमै गलत देखेँ मैले त्यहाँनिर। जब उहाँ नै बिरामी हुनुहुन्छ, एक्सक्युज माग्दाखेरि सर्वप्रथम माफी दिनुपर्ने हो उहाँले होइन। त्यहाँनिर एकदम चित्तबुद्धो कुरा छैन त्यहाँनिर। र हस्पिटलमा पनि बार बार कुरा फेरिएको छ, यो हस्पिटलमा लगियो भनेर, त्यो कुटाइ खाएको व्यक्तिलाई यो हस्पिटलमा लगियो भनेर त्यहाँ हस्पिटलमा गएर हेर्न भेट्न जाँदाखेरि त्यो हस्पिटलमा हुनुहुन्थेन त्यो व्यक्ति। अनि त्यो भन्दाखेरि कुरा त्यहीँनिर फेरियो, अर्को हस्पिटलमा हो त्यहाँ त होइन भनेर भनियो। त्यो भन्दाखेरि त्यो त्यहाँनिर नै
तपाईँको विचारमा अलिकति प्रकाशजीलाई चाहिँ फसाउन पनि खोजिएको हो,
हो, मैले त्यही भन्न खोजेको कि अब के दुश्मनी थियो, अब व्यवसाय दुश्मनी थियो कि। अब दाई भनेको एकदमै सिधा बोल्ने मान्छे हो, मनमा त्यो चाप्लेसी गरेर बोल्ने, अरूलाई उ गर्ने खालको मान्छे हुँदै होइन। जे हो ठोस बोलिदिइहाल्ने, जे सही हो त्यो बोलिदिइहाल्ने होइन, अन्यायको विरुद्ध आवाजमा उठाउने मान्छे हो दाई। त्यही भएर दाईको अब कोही पछाडि दुश्मनहरू कोही थियो कि, अब राजनीति दुश्मन थियो कि, अब साङ्गीतिक फिल्डमा कुनै दुश्मनी थियो कि, व्यक्तिगत रूपमा दुश्मनी थियो कि, त्यो अब त्यो कुराहरू भित्री कुरा हो होइन। त्यो कुरालाई मुछेर षड्यन्त्र गरेर चाहिँ दाईलाई फसाउन खोजे जस्तो लाग्यो मलाई। पक्कै पनि दाईको कुनै पनि गल्ती छैन जस्तो लाग्छ मलाई, निर्दोषै हुनुहुन्छ जस्तो लाग्छ।
निर्दोष हुनुहुन्छ
छानबिनमा सबै कुरा आउँछ, अब सबै छानबिन गर्ने कुरा हो नि। कुन होटलमा बस्नुभयो होइन, कहाँ जानुभयो, त्यति बेला प्रकाश दाईहरू भाउजू कहाँ हुनुहुन्थ्यो, आफैमा बिरामी मान्छे घुम्न गएको, इन्जोय गर्न गएको मान्छे कसैले कसैलाई त्यसरी कुटपिट गर्छ जस्तो मलाई लाग्दैन होइन।
उहाँहरू अब होटलमा कुनै ठाउँमा बसिराख्नु भएको छ भनेदेखि उहाँले त्यो घटना घटाउनको लागि त पक्कै कल त गर्नुपर्छ अरू मान्छे लाउनको लागि।
हो, सबै रेकर्ड
फोन कल
हेर्न सकिन्छ
छानबिन होस्,
डिटेल्स पनि हेर्न सकिन्छ सकिएला नि त होइन?
नि, कल डिटेल्सहरू सबै हेर्न सकिन्छ।
छानबिन होस्, कुन होटलमा कति बजे बसेको सबै कल रेकर्ड डिटेल्सहरू सबै छानबिन होस्। र त्यति कुरामा मलाई ज्यान मार्ने मुद्दामा अभियोगमा थुन्नुपर्ने त्यो कुनै पनि मैले त्यो देखेकै छैन है। मेरो व्यक्तिगत मेरो उसबाट भन्दाखेरि त्यो कुराहरूमा त्यो त्यही भन्न चाहन्छु, दाइलाई
हुन्छ, यता दाइ पनि हुनुहुन्छ, दाइ पनि यो घटनाको बारेमा के बोलिदिनुहुन्छ?
नमस्ते सम्पूर्ण पत्रकार साथीहरूलाई, म सबिन चौहान, रामेछाप सांस्कृतिक कलाकार समाजको एउटा सदस्य।
न्याय होस्।
यो घटनाको बारेमा चाहिँ हामी पनि खास हिजो हामी गोविन्द सर र हामी त्यो घटना यस्तो भयो भनेपछि दाइले भनेपछि हामी पुगेका थियौँ। यहाँबाट हामी 4-5 जना साथीहरू हामी गएका थियौँ र मैले सरासर त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो डुम्रेको एउटा डाँफे होटल थियो। त्यहाँ हामीले सरसर हेर्दाखेरि हामीले अगाडि नै यहाँहरूले थाहा पाइसक्नुभयो घटनाको बारेमा। त्यहाँ भमिट गरिएको स्थान घरबाट धेरै नै टाढा थियो, एउटा खोल्सा थियो। त्यहाँ खोल्साको छेउमा चाहिँ रोडको छेउमा खोल्साको छेउमा चाहिँ भाउजूले भमिटिङ गर्नुभएको थियो। यो भमिटिङ भनेको बिरामी हुनु भनेको एक किसिमको अपरझट हुने चिज हो, यसलाई कसैले पनि मैले गर्छु भनेर गर्ने चिज होइन, होइन। यो चिज थियो। र त्यसमा चाहिँ अब मैले सुनेअनुसार चाहिँ उहाँहरूले चाहिँ एकदम अमान्य जस्तो मानवताको आधार नै, मानवताको एउटा उनी दृष्टिकोणै नदेखाइकन चाहिँ त्यहाँ हातपात गरिएको छ। भाउजू चढिएको गाडीमा र दाइलाई पनि हातपात गरिएको छ, चाबी थुत्ने काम त्यहाँ भएको छ। र त्यहाँका सबै ऊ चाहिँ एक किसिमले उनीहरू आफूमाथि नै आफ्नो मात्रै अधिकार जमाएको जस्तो तरिकाले चाहिँ हामीमाथि त्यो दुर्व्यवहार गरिएको छ। र त्यो चिज भइसकेपछि पनि सरासर भइसकेर एक्सक्युज मागेर माफी मागिसकेको अवस्था छ। म योभन्दा अगाडिको घटनामा मैले काहीँ सामान्य एउटा डिस्कस गरेँ भने पनि भाइको तर्फबाट सरी भनेर माग्ने एउटा मेरो आदरणीय दाई मान्छु म, मेरो आदरणीय गुरु पनि हो उहाँ प्रकाश कटुवाल दाई। र उहाँले त्यस्तो गर्ने मान्छे त्यतिखेर मैले त्यो सुन्दाखेरि चाहिँ एउटा छाँगाबाट खसेको जस्तै सोचेँ। र त्यहाँ बुझिसक्दाखेरि त्यो घटना भएर त्यहाँ एक्सक्युज मागेर गइसकेको अवस्था छ। त्यहाँबाट उहाँहरू पोखरा गइसक्नु भएको अवस्था छ। पोखरा गइसकेपछि यो घटना बेलुका अब अज्ञात समूहले कसले घटायो थाहा भएन, होइन।
त्यो थाहा नभएको अवस्थामा चाहिँ उहाँले एक्सक्युज मागेर गइसकेको अवस्थामा पनि पछि आएर चाहिँ यो चाहिँ सुनियोजित हिसाबले चाहिँ एउटा यो घटनालाई चाहिँ इस्यु बनाएर फलानुले नै गरेको हो भन्ने हिसाबले चाहिँ त्यहाँ एउटा मैले स्थानीय अरूको कुरा सुन्दाखेरि त्यही घटनामा एउटा अरू मान्छेलाई पनि त्यहाँ मारिएको अवस्था थियो अरे। त्यो घटना चाहिँ अहिलेसम्म छानबिन नभएको थियो भन्ने त्यहाँ सुन्न आएको थियो। र त्यो घटनालाई चाहिँ स्थानीयहरूले इस्यु बनाएर अर्को प्रशासनको कुरा छ, प्रशासनको गुरु जो एसपी साहब हुनुहुन्छ उहाँले चाहिँ अघि पनि जुन पत्रकार सम्मेलनमा हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्षज्यूले भनिसक्नुभयो, भिड नियन्त्रण गर्न नसकेर र यहाँ चाहिँ दमौलीमा चाहिँ अब आगलागी हुने भयो, दमौली चाहिँ खतम हुने भयो भन्ने हिसाबले चाहिँ भिड नियन्त्रण गर्न नसकेको हिसाबले चाहिँ हामीले यो मुद्दा दर्ता गरे हौँ भन्ने। के एउटा सामान्य व्यक्तिले गल्ती नै नगरिकन भिडबाट दबाब आयो भन्दैमा यसलाई के भन्छ नगरेको गल्तीलाई पनि गल्ती हो भनेर प्रशासनले हामीमाथि चाहिँ दुर्व्यवहारै गर्ने हो त? एउटा कलाकारमाथि यो अन्याय नै गर्न खोजेको हो त?
सानो भिड नियन्त्रण गर्नको लागि हो भने त यता फेरि
सानो भिड नियन्त्रण गर्नको लागि त नियन्त्रण गर्न सकिन भनेर एउटा प्रहरी प्रमुख जस्तो व्यक्तिले एउटा ठोस निर्णय त लिन
ठोस निर्णय लिन।
यता सम्बन्धित व्यक्तिमा केहीमा असर त पर्यो।
सक्नुपर्ने हो नि त, होइन? असर त पर्यो नि त, होइन? त्यसलाई गम्भीर रूपमा हेर्नुपर्ने हो। अब यसलाई चाहिँ मलाई चाहिँ मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा चाहिँ सुनियोजित तरिकाले यसलाई चाहिँ यो घटनामा चाहिँ मुछिएको जस्तो म प्रकाश कटुवाल दाईलाई चाहिँ मुछिएको जस्तो मलाई लाग्छ। प्रहरी प्रशासनले यदि गल्ती दोषी ठहरिएको थियो भने त 3 दिन अगाडि नै किन हिरासतमा राखेन? हिरासतमा राखेर कारवाही किन गर्न सकेन त? त 3 दिनसम्म राखिसकेपछि 3 दिन पश्चात यो मुद्दा दर्ता गरिएको छ। 3 दिन पश्चात मुद्दा दर्ता गरिन्थ्यो भने त अगाडि नै किन गर्न सकेन त? भिडबाट दबाब आउने बित्तिकै जे पनि गर्ने हो भने त हामीले पनि जे पनि गर्दै हिँड्दै भयो भने त नेपालमा सही कानुन कहाँ छ त? त्यो कानुनको बाटो त खुल्नु पर्यो नि। एउटा सही निर्दोष व्यक्तिलाई चाहिँ दोषी ठहर गरिएको छ, निर्दोष व्यक्तिलाई चाहिँ दोषीको उसमा औँल्याइएको छ। यो त कानुनले त एउटा सही र कानुन भनेको के एउटा तराजु हो। यसमा त दुवै पाटोलाई जोखेर कानुन भनेको त जसले गल्ती गरेको छ त्यसलाई सजाय दिएर निर्दोषलाई चाहिँ सजायबाट मुक्त गर्नु हो। र यसमा चाहिँ यस घटनामा जो पिटाइ खानुभएको छ, जो उहाँ हुनुहुन्छ, जो होटलवाला, होटल सञ्चालक हुनुहुन्छ, उहाँ घाइते हुनुहुन्छ। त्यसमा पनि हस्पिटलका कुराहरू पनि तपाईँले सुनिसक्नुभयो, फेरिएको कुरा अवस्था छ। र त्यसमा पनि उहाँले त पछि बताउनु होला कुट्ने मान्छे को भनेर, यथार्थ घटना त आइ नै हाल्छ, छानबिन भइरहेको छ। र मेरो विचारमा चाहिँ प्रकाश कटुवाल दाईलाई चाहिँ एकदम सुनियोजित तरिकाले त्यसमा चाहिँ यो घटनामा दोषी बनाइएको छ। यो घटनाको छानबिन चाहिँ छिटोभन्दा छिटो होस्। न्यायालयले, हाम्रो नेपालको न्यायालयले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो दोषीलाई चाहिँ कारवाही गरेर निर्दोषलाई चाहिँ निर्दोष साबित गरोस् भन्ने म यही अपेक्षा राख्न चाहन्छु। हस्त नमस्ते।
हुन्छ, तपाईँ हुनुहुन्छ होइन, अब त्यतिखेर त तपाईँले त्यहाँ केही बोल्न पाउनु भएन, सबैले तपाईँहरूलाई घेरेर अथवा तपाईँहरूलाई नै उल्टै दोषी देखाए होइन। यहाँबाट तपाईँ के भन्नुहुन्छ त त्यहाँको स्थानीयवासीहरूलाई तपाईँले आफ्नो कुरा राख्नुपर्दा के भन्नुहुन्छ?
अब सही र गलत के हो छुट्याउन सक्नुहोस्। यदि हजुरहरू हाम्रो ठाउँमा हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो त्यसलाई होइन? अब उहाँहरूलाई पनि पीडा त छ होला, उहाँहरूको मान्छे पनि घाइते हुनुभएको छ। अब घाइते कसरी भयो, घटना कसले घटायो, यसको सही छानबिन होस्। अब सामान्य वाद विवाद भएकै आधारमा चाहिँ अब कसैले मान्छे लाएर तैँले पिटाइस्, तैँले नपिटे त के भयो, तैँले मान्छे लाएर पिटाइस् भन्ने जस्तो आरोप त लगाउन मिल्दैन। के हो कुरा चाहिँ होइन, बुझेर आफूले अब ठोस निर्णय लिन सक्नु पऱ्यो कि सही के गलत के भनेर चाहिँ ठम्याउन सक्नु पऱ्यो कि निर्दोषलाई चाहिँ कारबाही दिनु भएन, दोषीलाई चाहिँ कारबाही दिनु पऱ्यो।
हुन्छ त, अब तपाईँहरू यदि निर्दोष हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि न्याय पाउनु नै हुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.